अनि अहिले चेरेन्जीको कुरा भयो। अब चेरेन्जी जुनै महिनामा यो आजको दिन चाहिँ छेबा चोप्जे भनेर तपाईँलाई थाहा हुन्छ। छेबा चोप्जेको दिन चाहिँ अब यो अहिले क्यालेन्डर, टिबेटन क्यालेन्डर अनुसारले आज चाहिँ अब 18 गते भनौँ न, 18 गते चेरेन्जीको पिसिन भन्छ त्यो दिन चेरेन्जीको। अनि यो दिन चाहिँ अहिले बाधा सिल लिने, पूजापाठ गर्ने, युग्ने बस्ने एकदम राम्रो, धेरै धर्म। अब यो दिन फेरि पाप गऱ्यो भने त्यसै ठुलो छ है। आज चाहिँ पाप नगर्नु है, हो आज पाप नगर्नु, राम्रो सोच्नु, राम्रो विचार गर्नु, अनि पापको कुराहरू नसोच्नु, कल्पना नगर्नु। राम्रो भयो भने यहाँ तीर्थ पनि घुम्नु, पानी परेन भने तलपट्टि घुम्नु जानुहोस्, राम्रो सबै घुमेर जानु, जे होस् राम्रो भयो। अनि यदि हामीले धर्म गऱ्यो भने धर्म ठुलो हुन्छ भने बढ्छ भनेछ। त्यो चाहिँ हामीले अब बुद्ध र बोधिसत्वहरूले चाहिँ के गर्यो भने हामीले एउटा अवसर दियो क्या। मान्छेले अब एक महिनामा विभिन्न कामहरू गर्छन्, तर तिनीहरू कुनै राम्रो दिनमा चाहिँ राम्रो काम गऱ्यो भने त्यसले चाहिँ फलिफाप होस् भनेर त्यस्तो दियो। अब जुन एकादशीको दिन, जुनै एकादशीको दिन चाहिँ बुद्धको एउटा फेरि बुद्ध समन्तबाधा भन्ने एउटा छ, समन्त भनेको एउटा बुद्ध छ, त्यसको उहाँको दिन हो अरे त्यो दिन। त्यो दिन हामीले पापहरू गर्नु हुँदैन, धर्म सकेसम्म धर्म गर्नु। अनि त्यहाँदेखि माथि अब अष्टमी दिन सबै गे भन्छ नि, हो त्यो दिन चाहिँ वैडुर्य बुद्धको चाहिँ दिन हो अरे त्यो दिन। अनि नवमी 19 गते चाहिँ भोलि नवमी अनि 19 सबै गुरु सबै चुर्को चाहिँ यो धर्मपालहरू हुन्छ। धर्मपाल पनि धेरै हुन्छ, त्यसमा चाहिँ ज्ञान प्राप्त भएको ज्ञानको धर्मपालहरू हुन्छ। हामी छुट्याउँ सुन्नु भएको छ नि, हो त्यो हो तिनीहरूको दिन हो। त्यसलाई त्यो दिन त्यसलाई पूजा गरेर चाहिँ फलिफाप राम्रो हुन्छ। दशमी तपाईँलाई थाहा छ, दशमी जुनै दशमी गुरु रिम्पोछेको दिन हो नि, गुरु रिम्पोछेले एउटा लीला देखाएको, धर्म प्रचार गरेको, भूत प्रेतको बासमा लिएको, ज्ञान प्राप्त गरेको त्यो दिन हो। त्यसले गर्दा त्यो दिन हामीले पूजापाठ गऱ्यो भने त्यसको त ठुलो फाइदा हुन्छ त्यो। अनि त्यहाँबाट चाहिँ अब 14 सबै चुप्सी, सबै चुप्सी चाहिँ सबै बुद्धको हजारौँ बुद्ध हुन्छ नि, हो त्यो हजारौँ बुद्धले चाहिँ त्यो दिन अनि ज्ञान प्राप्त गर्ने त्यस्तो खालको दिन रहेछ क्या। हो त्यो दिन पनि हामीले पूजापाठ गर्नुपर्छ। अनि सबै चौँगा भन्दा त अब सबैलाई थाहा छ, सबै चौँगा त औँसी पुण्य भन्दा त सबैलाई थाहा हुन्छ नि। हो त्यो पुण्यको दिन चाहिँ जुनै पुण्यको दिन चाहिँ यो टिबेटनको छेबा चौँगा हो, 15 गते पर्छ ठ्याक्कै। अनि पुण्यको दिन चाहिँ 15 गते, औँसी भन्दा चाहिँ लास्ट सबभन्दा बिचमा लास्ट पर्छ। अनि छेबा चौँगा दिन चाहिँ अब कहिलेकाहीँ सागा दावा भने त अब छेबा चौँगा त शाक्यमुनि बुद्ध उहाँ जन्मेको, उहाँ परिनिर्वाण भएको, उहाँले ज्ञान प्राप्त गरेको त्यस्तो दिनहरू पर्छ नि। अनि फेरि सधैँको चाहिँ अब सधैँको महिना महिनाको छेबा चौँगामा चाहिँ अमिताभ बुद्धको चाहिँ उहाँको चाहिँ राम्रो दिन हो अरे। त्यस्तोमा हामीले उहाँकै प्रार्थना गरौँ अथवा अरू जुनै बुद्धको प्रार्थना गरे पनि हुन्छ, त्यसले फलिफाप ठुलो हुन्छ अब। अनि त्यहाँदेखि छेबा चोप्जे आज हो, त्यो आज चाहिँ चेरेन्जीको, अनि भोलि चाहिँ धरमपालको, त्यहाँबाट 20 सबै निसु चाचिक भन्ने चाहिँ अब 21 गते हुन्छ नि, त्यसमा चाहिँ अब पञ्चबुद्ध भन्छ हामीले, पञ्चबुद्ध सुनेछ, पञ्चबुद्ध सुनेछ हो। त्यो पञ्चबुद्धमा चाहिँ अनि त्यसमा बिचको बुद्धको चाहिँ अनि वैरोचना बुद्ध भन्छ नि, हो उहाँको दिन, उहाँको राम्रो दिन। अनि त्यहाँबाट फेरि 24 गते, 24 भने हिचाप्सी, त्यो चाहिँ यो न्येमी सेके भन्छ होइन, न्येमी सेके भने जम्मा बुद्धको एकदम शाक्यमुनि बुद्धसँग एकदम नजिक भएको बुद्धको चेला छ। त्यसमा एउटा चेरेन्जी पनि पर्छ, जिम्याङ पनि पर्छ, मञ्जुश्री र लोकेश्वरी पनि पर्छ। त्यसमा खिङ राजा, खिपी राजा अथवा खिङ राजा भन्ने उहाँको नाम धेरै छ। उहाँ चाहिँ हामीले सही निम्बो भन्छ, उहाँको दिन पर्छ। त्यो दिन उहाँलाई प्रार्थना गर्नु, त्यो चाहिँ बाजा सिंह बस्न धेरै राम्रो, जुनै पूजा गर्नु नि। अनि के अरे निसु चामा न्याङ्गा भन्छ नि हामीले, खम्बाको पूजा गर्छ, डाकिनी पूजा गर्छ, ढेकी ज्ञानमा पूजा गर्छ नि, हो त्यो न्याङ्गा चाहिँ सबै डाकिनीको, त्यो डाकिनी भनेपछि ज्ञानको डाकिनी भन्छ। ज्ञानको डाकिनी भने चाहिँ अब आइमाईको रूपबाट ज्ञान प्राप्त भएर अनि त्यस्तो सबै प्राणी हित हुन सक्ने शक्ति जस्तै खगेल दोर्जे सामु तारादेवी भन्छ नि तिनीहरूको, तिनीहरूको दिन हो त्यो चाहिँ। हो त्यो दिन चाहिँ उहाँहरूले प्रार्थना गर्यो भने चाहिँ त्यो एकदम फलिफाप हुन्छ, पाप सबभन्दा हाम्रो चाहिँ अब पाप कति गर्नुपर्छ, पुण्य सञ्चय गर्नु त्यो हो। अनि त्यहाँबाट 28 दिन, 28 गते भने चाहिँ अब सेवा निशब्दे त्यो दिन चाहिँ अनि अब आयुको बुद्ध भन्छ नि, आयु बुद्धको दिन, आयु बुद्ध चाहिँ अब अमितायु भन्छ, उहाँको दिन हो भन्छ। त्यो दिन उहाँलाई पूजा गर्नु अनि अरू बुद्धलाई पूजा गर्नु हुन्छ, त्यो नाले छोडिदिनुहोस् के भयो। त्यहाँदेखि अब 29 गते भन्छ नि सेवा निसुकु, त्यो दिन चाहिँ फेरि सबै धर्मपालको ज्ञानको धर्मपालको त्यो पूजा गर्दा राम्रो हुन्छ। अनि जुनै महिनाको 30 दिन त्यसमा के अरे औँसी भन्छ हो। त्यो औँसीमा चाहिँ शाक्यमुनि बुद्धले कुनै बेला भूत प्रेतलाई बासमा लिएको, कुनै बेला धर्मदेशना दिएको त्यो दिन हो जुनै महिनाको हो। त्यो दिन चाहिँ नि शाक्यमुनि बुद्ध स्वयंले नै प्रार्थना गर्दा पनि हुन्छ, अथवा अरू अरू बुद्धलाई बोधिसत्व प्रार्थना गर्दा हुन्छ। अनि वार्ताशीलहरू बस्यो भने सबभन्दा राम्रो एक दिन त्यो हो त्यो भनेको। त्यस कारणले एक महिनामा हो त्यसो दिन छ नि, त्यो चाहिँ थाहा हुनु पऱ्यो। त्यो दिन चाहिँ धर्म गर्नु, पाप नगर्नुहोस्, त्यो गर्दाखेरि हाम्रो लागि एकदम फाइदा हुन्छ। अनि गुरु रिम्पोछेले स्वयंले के भनेछ भने गुरु रिम्पोछे स्वयंले गृहस्थीहरू चाहिँ एक वर्षमा त अब कति हुन्छ त, 12 महिना त त्यसै भइहाल्यो। अब दिन गर्ने भने त जम्मा कति हुन्छ, 360 चन्चुन हुन्छ होइन। 300 दिन, 360 चन्चुनको दिनमा एक दिन पनि व्रतशीलहरू नलिकन बस्यो भने त्यो व्यक्ति चाहिँ दुर्गतिमा जन्म लिन्छ। दुर्गति कहाँ हो? कि चाहिँ पशु, कि चाहिँ पशु, कि चाहिँ कहाँ पर्यो, के प्रेतका कि नर्का, यो तिन ठाउँमा जन्म लिन्छ। एक दिन पनि लिएन गर्दाखेरि अब कति दिन छ, 160 भन्दा बेसी दिन हुन्छ होइन। तर एक दिन पनि त्यसो सिल लिन सक्यो भने त हाम्रो त घाटा भयो नि त, हाम्रो लागि त नोक्सान भयो नि हो। त्यसले गर्दाखेरि सकेसम्म अघि भनेको दिनमा व्रतशील बस्नु, आफ्नो व्रतशील बस्नुमा सबैभन्दा अब फ्यामिलीहरूले गाह्रो हुन्छ, फ्यामिलीहरूले आफ्नो बुढाहरूले सम्झाएर क्या, आज म चाहिँ शिलमा बसेँ, नियम पालन गरेर बस्छु, तिमीहरू यहाँ मेरो छेउतिर नबस् भन, त्यो चाहिँ मजासँगले हो, सिधा बस्नुपर्छ। अहिले सिधै कुरा गर्नुपर्छ हो त्यसरी। अनि ठुलो धर्म हुन्छ। अनि आफ्नो साधना जाने पढ्नु, नत्र छ्याक गर्नु, जुन देउता छ त्यसलाई पूजा गरेर बस्दा बेस हुन्छ। त्यो आफ्नो लागि हो। हामी अहिले यहाँ एउटा मनुष्यको रूप छ नि, पहिलेको जुनीमा हामीले शील पालना गरेको त्यसको फाइदा भन्छ। शील पालन गरेको छैन भने त हामी त कि चाहिँ कुकुर भयो होला, कि माछा भयो होला, कि ऊ छ नि त्यो किरा फट्याङ्ग्रा छ नि त्यो कि चाहिँ बाघ भालुहरू भयो होला, कि चाहिँ तल नर्कतिर प्रेतहरू कहाँ जन्म लियो होला थाहा छैन हो। अहिले हामी यस्तो भएको चाहिँ पहिलेको जुन शील लिएछ भन्ने चाहिँ बुझ्नुपर्छ है। हो त्यो मनुष्यको रूप प्राप्त गर्नु र देवलोकको देवताहरूको लागि चाहिँ शील एकदम जरुरी छ हो। त्यो धर्मशील हो, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हो। अनि अब तपाईँ।